नमस्ते, मैले तपाईहरुलाई खानाका बारेमा त विभिन्न भिडियोहरू बनाएको छु, तर रोगअनुसार खाना, रोगअनुसार भन्ने बित्तिकै जस्तो कुनै रोग विशेष चाहिँ हामीले कस्तो खालको चाहिँ खानेकुराहरू युज गर्नुपर्छ भन्ने विषयमा यो भिडियोमा चर्चा गर्छु है। जस्तो शीतल खानेकुरा अथवा शीत आहार चाहिँ कस्तो खालको रोगीले खानुपर्छ, तिर्खा लागिरहने व्यक्तिले, उष्णता शरीर चाहिँ तातो भइरहने, त्यस्तै गरेर शरीर पोल्ने हैन, दाह भनौँ, त्यसपछि रक्तपित्त ब्लिडिङ डिसअर्डरहरू जस्तो नाकबाट रगत आउने, गुदद्वारबाट रगत जाने हैन, यस्ता खालका समस्याहरू भएका र मैथुन गरेर क्षीण भएका व्यक्तिहरूले चाहिँ शीतल आहारको सेवन गर्नुपर्छ। शीतल आहारमा चाहिँ के के पर्छन्, जस्तो शाली चामलहरू भयो हैन त, चामलै भन्नुहोस्, त्यस्तै गरेर चाहिँ यो दुध भयो, मुङको दाल भयो, त्यस्तै गरेर दाडिम हैन, अनार भन्नुहोस्, केरा हैन, त्यस्तै गरेर द्राक्षा भनेको अङ्गुर, यिनीहरू चाहिँ के हुन्, शीत आहारहरू हुन् अथवा शीतल आहारहरू हुन्। अब त्यस्तै गरेर उष्ण आहार, उष्ण भनेको तातो खानेकुराहरू, यसै पनि त्यस्तामा चाहिँ कस्तो कफ र वातका रोगीहरूले चाहिँ र घिउ खाएका व्यक्तिहरूले र केलेदरहित व्यक्तिहरूले चाहिँ उष्ण आहारको सेवन गर्नुपर्छ। उष्ण आहारमा चाहिँ के के पर्छन्, जस्तो गहतको दाल के हो, उष्ण हो। अहिलेको चिसो समयमा हामीले नियमित चाहिँ गहतको दाल सेवन गर्न सक्छौँ, तर गहतको दाल फेरि अम्लपित्त जनन भएको हुँदाखेरि हाइपर एसिडिटी भएको व्यक्तिले चाहिँ गहतको दालको सेवन गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ जस्तो महको पनि के हो, उष्णभित्र पर्छ, महको सेवन गर्न सकिन्छ त्यस्ता व्यक्तिले। त्यस्तै गरेर चाहिँ मुनक्का हैन, त्यस्तै गरेर ओखर, सुठो, पिप्ला, मरिच, यिनीहरू चाहिँ उष्ण आहारभित्र पर्दछन्। त्यस्तै गरेर स्निग्ध आहारको कुरा गर्नुपर्दाखेरि स्निग्ध भन्ने बित्तिकै चिल्लो खालको खानेकुराहरू चाहिँ कस्तो खालका व्यक्तिहरूलाई लाभदायक हुन्छ त भन्दाखेरि वात व्याधि रोगले पीडित भएका व्यक्तिहरू, त्यस्तै गरेर चाहिँ विभिन्न वात रोगहरू, त्यसलाई हामीले वात व्याधि भनेर भन्छौँ। त्यस्तै गरेर चाहिँ वात प्रकोपित पुरुषहरू चाहिँ हैन, त्यस्तै गरेर शरीर सुक्खा भइरहने, जसको चाहिँ ड्राई भइरहन्छ, शरीर सुक्खा भइरहने समस्या हुन्छ, तिनीहरूले पनि स्निग्ध खालको आहारहरू खानुपर्छ। त्यस्तै गरेर चाहिँ व्यायाम गरिरहने, धेरै व्यायाम गरेर चाहिँ शरीरलाई क्षीण बनाएका व्यक्तिहरूले पनि स्निग्ध चिल्लो पदार्थको जस्तो खानेकुराहरू युज गर्नुपर्छ। चिल्लो पदार्थमा चाहिँ घृत, तेल, वसा, मज्जा, अब यिनीहरूको चाहिँ समुचित प्रयोग चाहिँ हामीले सदैव खानामा चाहिँ गर्नैपर्छ। त्यस्तै गरेर चाहिँ अर्को रुक्ष आहारको बारेमा कुरा गरौँ, ड्राई हैन, सुक्खा खालका खानेकुराहरू चाहिँ मोटोपना भएका व्यक्तिहरूलाई चाहिँ लाभदायक हुन्छ। त्यस्तै गरेर चाहिँ सुगरका रोगीहरू हैन त, प्रमेहका रोगीहरूमा र चिल्लो शरीरवाला धेरै चाहिँ शरीरमा चाहिँ धेरै स्निग्धता हुने व्यक्तिहरूले चाहिँ रुक्ष खालको खानेकुराहरू सेवन गर्न सक्नुहुन्छ। रुक्ष खालको खानेकुराहरूमा के के पर्छ, जस्तो चना, चना के हो, रुक्ष हो, धेरै चाहिँ सुक्खा हो। त्यस्तै गरेर गोमूत्र भयो हैन, अर्क, गो अर्क भनेर पनि पाइन्छ बजारमा आजभोलि। त्यस्तै गरेर चाहिँ मह भयो, मनतातो पानी, धेरै त तातो पानी खाइरहने पनि के हो, रुक्षभित्र पर्छ। त्यस्तै गरेर चाहिँ गुग्गुलोहरू, त्रिफला हैन, त्यस्तै गरेर हरिद्रा, यिनीहरू चाहिँ के हुन्, रुक्ष आहारभित्र पर्छन्। त्यस्तै गरेर चाहिँ अर्को छ द्रव आहार। द्रव भनेको अलिकति झोलिलो खालको खानेकुराहरू, झोलिलो खालको खानेकुराहरू कस्तो व्यक्तिलाई फाइदा गर्ने भयो, शुष्क व्यक्ति, सुक्खा खालको रुखो सुखो व्यक्तिहरू हैन। त्यस्तै गरेर चाहिँ तिर्खाले पीडित भएका र दुर्बल, दुर्बल भनेको धेरै कमजोर व्यक्तिहरूले चाहिँ द्रव खालको झोलिलो खालको खानेकुरा खानु पर्यो। झोलिलो खालको खानेकुराहरूमा जस्तो एबागु भयो, मुङको दाल भयो हैन, दुधको पान गर्नु पर्यो यस्ता व्यक्तिहरूले। मासु खाने व्यक्तिहरूले मांसको रस सेवन धेरै गर्नु पर्यो। त्यस्तै गरेर नरिवल पानीहरू भयो, फलफुलको ताजा रसहरू, ताजा जो प्रिजर्भेटिभ राखेर बजारमा पाइने बोतल फलफुल होइन कि ताजा खालको फलफुलको रसहरू हैन, यस्तै खालका खानेकुराहरू। त्यस्तै गरेर अब शुष्क आहार भनेको सुक्खा खालका खानेकुराको कुरा गरौँ। सुक्खा खालका खानेकुराहरू चाहिँ सुगर रोगीमा भनेको चाहिँ प्रमेहको रोगीहरूले फाइदा हुन्छ। त्यस्तै गरेर चाहिँ छाला सम्बन्धी विभिन्न समस्या हुनेहरूमा, जनेखट्राहरू भएका व्यक्तिहरूमा हैन, विभिन्न प्रकारका लडेर अथवा अभिघात भएर चाहिँ यो व्रणहरू, घाउहरू भएका व्यक्तिहरूले चाहिँ शुष्क खालको खानेकुराहरू प्रयोग गर्नुपर्छ। त्यो भनेको चाहिँ जौ, चना, कोदो हैन, यस्ता खालका खानेकुराहरू प्रयोग गर्नुपर्छ। यसरी चाहिँ हामीले रोग विशेषमा पनि खानाको लागि चाहिँ के गर्न सक्छौँ, योजना बनाउन सक्छौँ। र यिनै यस्ता खालका समस्याहरू भएका व्यक्तिहरूले मैले अघि उल्लेख गरेका चाहिँ खानेकुराहरूको सेवन गर्दाखेरि लाभ पुर्याउँछ। हस्त, धन्यवाद।